ठ्याक्क आज चाहिँ हामीले रेसियल डिस्क्रिमिनेसन सम्बन्धी चाहिँ एउटा टपिक राखौँ भनेर उचित ठान्यौँ होइन। हुन त हामी स्प्लिट आउट भएको भएर तपाईँले नोटिस गर्नु होला, हामीले तिनवटा आर्टिकल दिएका छौँ। दुईवटा आर्टिकल चाहिँ एउटा चाहिँ नेपालमा एउटा इन्स्टिट्युसनलाइज रेसिजम कस्तो थियो या कस्तो छ होइन, depending on who you are त्यो। अनि अर्को चाहिँ अमेरिकाको एउटा हामीले सानो एउटा भनौँ न एउटा सूक्ष्म अध्ययन गरेको एउटा सानो त्यो न्युज आर्टिकल हामीले, I mean opinion piece हामीले त्यहाँ राखेको थियौँ। त्यो साथसाथै एउटा थर्ड चाहिँ हामीले नेपालमा प्रोटेस्ट जे भइरहेको थियो, सो त्यो प्रोटेस्टको बारेमा पनि हामीले हालेका छौँ होइन। र साथसाथै अब अचम्मको कुरा पनि के भन्दाखेरि यही डेढ महिना जतिको ग्यापमा नेपाल र I mean एक महिनाकै ग्यापमा नेपाल र युएसमा होइन, अनि इन्डियामा पनि भनौँ न होइन, सायद अरू देशहरूमा पनि होला, रङ्गभेदी ऊहरू I mean यस्तो सोसियल स्टिगमेटाइजेसनहरूको एउटा भयङ्कर ठुल्ठुलो के भनौँ त्यो ऊ आएको थियो होइन, एउटा ठुलो इन्सिडेन्टहरू भएको हामीले देख्यौँ। र त्यो लगतै नागरिकहरूको त्यसप्रति रेस्पोन्स आक्रोश पनि आयो। जस्तै नेपालमा दलित युवालाई होइन जयन्तीमा आउँदाखेरि मारेको भन्ने समाचार होला, अनि अर्को अमेरिकामा त अब फ्लोइडको त्यो त अब सबैलाई थाहा नै छ। अनि त्यो साथसाथै अब इन्डियामा पनि जमाइत इस्लाम सुरुमै त्यो हुँदाखेरिमा उनीहरूमाथि त्यो ब्लेम गरेर कसरी चाहिँ न्यारेटिभ एउटा अहिले पनि नेपालमा होइन, विराटनगरमा पनि भन्यो भने हामीले हेऱ्यो भने मुस्लिमहरूप्रति चाहिँ अलिकति मान्छेहरू तर्सिरहेको थियो क्या। यहाँसम्म हुँदा हुँदा मेरो एउटा साथीले नै मलाई के भन्यो, एकचोटि फोन गरेर सर्वकै मेरो तल यहाँ यार त्यो स्कल क्याप लाएर मुसलमान एउटा ऊ बेच्दै आइरहेको छ, पुलिसलाई बोलाइदिउँ क्या हो भन्दै थियो क्या। मैले अब लाइक अब यतिसम्म प्यारानोइड हामी भइसकेको थियौँ होइन। सो मैले यसलाई पनि यही क्याटेगोरीमा राखेँ होइन। अनि अब ठ्याक्कै यसमा अलिकति प्रकाश पारौँ भनेर अब हामी सबैजनालाई फर्मेट त थाहा छँदैछ होला। सो तपाईँहरूको हिसाबले चाहिँ यही सबै आर्टिकलहरू पढेको हिसाबले चाहिँ अब हामी आज चाहिँ केन्द्रित चाहिँ हामी रेसियल उसमा होइन, जस्तै यो रेसियल भोइलेन्स किन हुन्छ अनि कसरी चाहिँ यो सिस्टमिक रूप लिन्छ यसले होइन, एउटा स्टेट एपारेटस चलाउन पनि एउटा चलिरहेको एउटा स्टेट एपारेटसमा पनि रेसिजम कति त्यसले प्रमोट गरिरहेको हुन्छ भन्ने। सो I think मलाई चाहिँ एकदम मन परेको। सो आज सुरु गर्दा सायद म आफैबाटै सुरु गरौँ होइन। सो मलाई एकदम मनमा लागेको त्यो आर्टिकल मैले पढाएको थिएँ, I think एकजना गुप्ता भन्ने लेख्नु भएको छ। सो बुनाली कण्ठ कसरी चाहिँ इन्स्टिट्युसनलाइज रेसिजम होइन नेपालमा चाहिँ त्यसले प्रमोट गरिरहेछ भने उसले पनि त्यो पिङ्क फ्लोइड र दलित आन्दोलनकै पृष्ठभूमिमा बसेर ठ्याक्कै लेखाएको छन्। I think it's a very beautiful ऊ। अनि I have also face that होइन, not as an oppressed but as an oppressor भएर मैले त्यो उ गरेको छु जस्तो मलाई लाग्छ होइन, किनभने मैले काठमाडौँमा पढेको थिएँ। I think काठमाडौँमा त्यो काठमाडौँमा मात्रै होइन, विराटनगरमा पनि त्यो कुराहरू छ। अब किन भन्दाखेरि विराटनगर अब I think नेपालमा चाहिँ अब if you C एउटा टाइम थियो, अब म भन्दिनँ अहिले छ कि छैन होइन, किन भन्दाखेरि अहिले चाहिँ म एउटा मोर विराटनगर बस्छु जहाँ चाहिँ अलिकति त्यो कमै छ होइन, किनभने मधेस आन्दोलनको हट सेन्टर भइसकेको, हटबेड भइसकेको ठाउँ पनि हो यो हटस्पट। अनि तर त्यो छ कहाँ कहाँ होइन त्यो। अनि पहिले चाहिँ व्याप्त थियो जुन अहिले पनि छ। जस्तै काठमाडौँको हामीले धेरै जसो ठुल्ठुलो स्कुल्सहरू हेऱ्यौँ भने, स्पेसली रेसिडेन्सियल स्कुल्सहरू हेऱ्यौँ भने त्यहाँ अहिले पनि ऊ छ होइन, के अरे यो खालको नराम्रो के भनौँ त्यो एकाअर्काप्रति चाहिँ I mean अहिले पनि जस्तै मधेसी मूलका मान्छेहरूलाई चाहिँ धोती भनेर संज्ञा दिने अनि सो त्यस्तो गरिराखेको छ। र यो कुरा चाहिँ इन्स्टिट्युसनलाइज छ होइन भन्ने कुराहरू पनि छ। अनि यो कुरालाई चाहिँ मात्र त्यो आर्टिकलको मलाई सबभन्दा राम्रो कुरा चाहिँ के लागेको थियो भन्दाखेरि it doesn't talk about अलि रिजर्भेसनबाट यस्तो कुराहरू हुन्छ भन्ने क्या। यो कुरा चाहिँ केबाट पनि हुँदो रहेछ भन्दाखेरि एउटा कुरा चाहिँ पहिलो कुरा त it is very important, I think त्यो दोस्रो आर्टिकलमा पनि लेखेको छ होइन। सो अमेरिकन केस बनाउँदाखेरिमा नि it's not just होइन त्यो अफर्मेटिभ एक्सन भन्छ नि, सो रिजर्भेसनले मात्रै यसलाई लग्ने पनि होइन। First thing is we need to understand that there are some kind of के भन्छ त्यो एउटा एक लेभल अफ सेग्रिगेसन थियो समाजमा होइन। र कतिवटा यो हाम्रो नेपाल एज ए स्टेट बनिराख्दाखेरि पनि होइन, सुरुमा चाहिँ नेपाली अभियसली त्यो नेपाली भाषा एउटा जुन सबै प्रायः जसो देशहरू बनेको त त्यसरी नै हुन् कि एउटा भाषा हामीले लादौँ कसैलाई होइन, अनि त्यो भाषा लादेर अनि त्यसपछि चाहिँ अरू इथनिक रेसहरूलाई मास्दै मास्दै एउटै युनिफर्म इथनिक रेस बनाउने होइन। सो त्यसो गरेर युजली नेसन्सहरू त बन्यो, तर पछि we became a lot less barbaric and we became a lot more inclusive. र त्यो हुँदै जाँदाखेरिमा चाहिँ एउटा नेसन बन्यो होइन, जुन चाहिँ अब लाइक मोडर्न स्टेटहुडहरू बन्यो मोस्ट अफ देम, त्यसमा नेपाल पनि हो। त्यसपछि अहिले रिजर्भेसनहरू ल्याएर चाहिँ जुन हराएका नत्र हराउन लागेका इथनिक रेस ग्रुपहरू छन् जति ल्याउन सकिन्छ अब उनीहरूलाई पनि मेन स्ट्रिममा ल्याउँदै हामीले चाहिँ एउटा कोहेजिभ समाज बनाउन खोज्दैछौँ होइन। तर एट the same time एउटा अर्को नेरेटिभ के बनिदिरहेको छ भन्दाखेरि चाहिँ होइन त्यस्तो भएकै थिएन, त्यस्तो जहिले पनि भइहाल्छ नि। अब नेपालमा हेर्ने हो भने नेपालको राजनीतिक इतिहासमा त खस पहाडीहरूले मात्र योगदान दिएका छन्। हामीले हेरौँ अमरसिंह थापा यताउता यता यो पढ्छौँ, हामीले कुनै मधेसी नेताहरूको ऊ पढाएको थियौँ र भनेर त्यसरी पनि भनिन्छ होइन। So that actually in itself shows होइन र कि कतिको डोमिनेन्ट हामीले त एउटा नेरेटिभ मात्र लिएर गएर भएन नि त। अब त्यो अभियसली देश बनाउँदा कोही एकजना कुनै एउटा समूहको बाहुल्यता हुन्छ, तर त्यो भन्दैमा अर्कोलाई चाहिँ अब किन भन्दाखेरि we have contributed more, so जहिले पनि हामीले नै बेसी कन्ट्रिब्युट गर्न पाइन्छ भन्ने हुँदैन होइन। सो एफर्मेटिभ बायस चाहिन्छ भनेर पनि भन्छ, फेरि कतिजनाले एफर्मेटिभ एक्सन चाहिन्छ भन्छ, फेरि कतिले एफर्मेटिभ एक्सन भने रिजर्भेसनहरू पनि चाहिँदैन भन्ने हुन्छ। I think आज चाहिँ यो I think यो कुरा कहिले पनि सेटल नहुने कुरा हो भनेर धेरै सोसियोलोजिस्टहरूले पनि भन्छ होइन। सो I think हामीले आज यो कुरामा पनि अभियसली चर्चा गर्दा नि हुन्छ होइन। सो मेरो हिसाबले चाहिँ I think first कुरा चाहिँ के भन्दाखेरि it's not about affirmative action चाहिन्छ कि चाहिन्छ भन्ने is not the debate. I think पहिलो कुरा do we really agree that there are some kind of stigma or not होइन, र त्यो स्टिग्मालाई चाहिँ हामीले हल गर्न, त्यो स्टिग्मा अहिले पनि छ, डिप रुटेडली नै छ, र are we ready to cleanse it from every kind of society? नत्र भए होइन बोइज will boys होइन, या नत्र भए हुन्छ नि यस्तो भने यस्तै हो, आफ्नो आफ्नो रेसले चाहिँ भित्रभित्र घरभित्र मान्छेले त्यसरी कुरा चाहिँ गरिराख्छन्, सो यो कुरालाई चाहिँ नजरअन्दाज गर्दै जानुपर्छ, we need to learn to live with it भन्ने हो। सो के गर्नु चाहिँ पर्ने हो भन्ने कुरा I think यस्तो क्रिटिकल कुराहरू चाहिँ यसले खोल्छ होइन। सो यो भन्दै एनी वान आज अब सुरु गरौँ न त होइन। सो the discussion, कसैलाई बोल्नु छ यही कुरामा बसी?
सरी, म त भर्खर आएँ, मेरो त्यो अर्को उसबाट जोइन गर्न खोजेँ कि त्यसले गर्दा मैले धेरै कुरा मिस गरेको छु होइन। सो अरू कोही साथीहरूले के एड गर्दा पनि हुन्छ होला त्यसमा। हेलो।
खै दाइ,
दिपेशहरू अथवा के सुजन अथवा गोविन्द सरहरू होइन, अशेषहरू, सिजन भाइ जसले जसले गर्दा पनि हुन्छ, यसमा एड गर्दा पनि हुन्छ, कन्टिन्यू गर्दा पनि हुन्छ।
आज
मलाई चाहिँ लागेको थियो यो इस्युमा त्यस्तो खासै के भन्छ डिस्कसन गर्ने खालको कुराहरू हुन्छ जस्तो मलाई लागेको थियो, किनभने एभ्री वान एग्रिज के रेसियल डिस्क्रिमिनेसन हुनु हुँदैन भन्ने खालको कुरामा होइन, त्यसमा दुई मत छैन। तर पनि जस्तै अब यो कुरामा किन डिबेट गर्ने खालको कुरै छैन नि त, किन भन्दाखेरि एकअर्कालाई हेला गर्नु हुँदैन, एकअर्कालाई हामीले डिस्क्रिमिनेट गर्नु हुँदैन होइन, निचा देखाउनु हुँदैन भन्ने खालको त्यो हाम्रो धर्मले पनि भन्ने खालको कुरा हो, अथवा त्यो राम्रो होइन भन्ने खालको कुरा पनि हामीलाई सानोदेखि सिकाएको कुरा हो। अनि सबैजनाले त्यो खालको कुराहरू के हदसम्म बुझेको, त्यसमा पनि अलिकति हामीले चाहिँ अब पढे लेखेको मान्छे बुझेको मान्छे छ भने चाहिँ त्यो, तर पनि यो हुने कुरा हो, सोसाइटीमा नचाहँदा नचाहँदै पनि त्यो खालको कुराहरू हुन्छ भन्ने खालको कुरा हो। जस्तै जुनैसुकै सोसाइटीमा पनि त्यो खालको कुराहरू देखिन्छ, त्यो जस्तै चाहे त्यो हिन्दू सोसाइटीमा होस्, चाहे त्यो अमेरिकन सोसाइटीमा होस् अथवा अरू कुनै पनि सोसाइटीमा। अनि यो डिस्क्रिमिनेसनको कुरा मान्छेको चाहिँ मलाई जहाँसम्म लाग्छ एक हिसाबले त्यो भित्र त्यो के भनौँ त्यो हिंसा टाइपको हुन्छ कि के हुन्छ, एकअर्कासँग जहिले पनि त्यो लड्ने प्रवृत्ति चाहिँ जहिले पनि रहिरहन्छ कि जस्तो लाग्छ मलाई चाहिँ। भन्न खोजेको कस्तो भने जतिखेर ठुलो वारहरू हुन्छ, वारहरू भएको बेलामा होइन हामी एकअर्कासँग हामी त्यो मनमुटाव हुँदैन, सानोतिनो मनमुटावहरू मरेर जान्छ, त्यतिखेर हामी सबैजना एक हुन्छौँ। जतिखेर त्यो वारहरू सकिन्छ अथवा त्यो वारहरू हुँदैन, जस्तै अहिले इन्डिया र के भन्छ पाकिस्तान, इन्डिया र नेपालको कुनै किसिमको टसल भयो भने हामी सबै कुरा बिर्सेर हाम्रो लोकल प्रब्लम बिर्सेर हामी त्यतातिर फोकस हुन्छौँ। अनि त्यसपछि जब त्यो खालको प्रब्लमहरू हुँदैन त्यस पछाडि हामी सानोतिनो सानोतिनो खालको कुराहरूमा पनि झगडा गर्ने खालको कुराहरू, त्यसमा के भन्छ रुमल्लिने खालको कुराहरू होइन, त्यो खालको कुराहरू भइ नै रहन्छ। अनि कुनै न कुनै हिसाबले हामीले एकअर्कालाई चाहिँ अब उच निचको कुराहरू चाहेर पनि नचाहेर पनि त्यो खालको कुराहरू भइ नै रहेको हुन्छ। त्यो हुनु हुँदैन भन्ने खालको कुरा चाहिँ फर स्योर हो अब, तर पनि त्यसलाई रोक्न त्यति सजिलो छैन भन्ने खालको कुरा पनि हो मैले बुझ्दाखेरि।
कोही अरू पनि उ गर्ने हो? दिपेशले अघि माइक खोलेको थियो जस्तो मलाई लाग्यो होइन। सो यसमा नयाँ एङ्गल पनि हामीले ल्याउँदा हुन्छ।
ओके, म केही एड गर्छु नि त है। हेलो।
प्लिज।
हजुर, प्लिज प्लिज।
ए सो अब यसको आजको हाम्रो टपिक चाहिँ अब racial discrimination and civil rights भन्ने छ। अनि यसमा चाहिँ अब के ठिक हो के गलत हो भन्दाखेरि पनि अब ठिक गलत भन्ने सिकाउने नै अब के भन्छ नि, अब यो रेसिजम भनेकै रेसबाट स्टार्ट हुने हो। कुन रेसबाट आएको छ, वाइटहरूको हो भने अब कौकेसियन भन्ने हुन्छ, उनीहरूको आफ्नै एउटा रेस छ। त्यो अब पहिल्यैदेखि कुन रेस चाहिँ सुप्रिम हो, कुन रेस चाहिँ ठुलो, कुन रेस चाहिँ सानो हो भनेर चाहिँ अब पहिल्यैदेखि आएको। अनि फ्यामिलीमा जस्तो कुरा सिकाइराखेको हुन्छ त्यस्तै कुरा नै अब त्यही चाहिँ बच्चाले त्यही सिक्ने हो, बच्चाले फेरि अरूलाई त्यही सिकाउने हो। र उनीहरूको जुन कम्युनिटी हुन्छ त्यही त्यो कम्युनिटीको स्कुलमा पनि त्यस्तै त्यस्तै कुरा मात्रै सिकाउनु भनेरै त्यो स्कुल त्यसरी नै इस्टाब्लिस गरेको हुन्छ। सो रेस भनेको त्यसरी नै एकदम अब डिप रुटेड नै टाइपको कुरा छ, किनभने यसमा मान्छेले मात्रै नभएर, पोलिटिक्सले मात्रै नभएर फ्यामिलीले पनि अलिकति इन्करेज गर्ने अथवा जेनेरेसन टु जेनेरेसन लाने जस्तो पनि उयो काम भइरहेको छ। जस्तै रेसको कुरामा अनि डिस्क्रिमिनेसन कसरी आउँछ भन्दाखेरि फर इक्जाम्पल अब युएसमा अब के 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 भन्ने छ, कु क्लक्स क्ल्यान भन्ने छ, जुन चाहिँ तिनीहरूको अब मिसन नै छ अहिलेको। अब थर्ड जेनेरेसन अहिलेको जमानामा नि अब त्यो 90s कहिलेदेखि स्टार्ट भयो, अहिलेसम्म नि थर्ड जेनेरेसनले अहिले पनि गरिरहेछ पुरै त्यो एफ्रिकनहरूलाई चाहिँ पुरै अब खोजी खोजी मार्ने अथवा के गर्ने पुरै तिनीहरूको। अनि त्यही भएर उनीहरूको तिनीहरू के के को चाहिँ के हो भने भनेको हामी चाहिँ अब वाइट भनेको चाहिँ एकदम वाइट सुप्रेमिस्ट, हामी भनेको चाहिँ एकदम ब्ल्याक भनेको चाहिँ स्लेभ रेस हो र वाइट भनेको चाहिँ हामी भनेको मास्टर रेस हो भन्ने उनीहरूको अब दिमागमा छ। उहिलेदेखि अब फ्यामिलीदेखि नै पुरै जेनेरेसन टु जेनेरेसन एकदम त्यसरी नै भएर गइरहेछ। र तिनीहरूलाई अब चेन्ज गर भन्यो भने नि पुरै फ्यामिली भ्यालुजलाई नै उयो छोड भनेको छोड भन्ने जस्तो हुन्छ र कन्जर्भेटिभबाट प्रोग्रेसिभतिर लाग अथवा लिबरल भ्यालुज खोज भनेर त्यतिखेर अब आफ्नो आइडियोलोजी आफ्नो भ्यालुज जुन ठानिरहेको हुन्छ एउटा फ्यामिलीमा बसेको, उसलाई त्यो छोड्नलाई पनि गाह्रो हुनसक्छ। र एजुकेसन जति भयो नि अहिलेसम्म, नत्र भने एजुकेसन भएर त्यत्रो युएसमा अहिलेसम्म पनि थर्ड जेनेरेसन अफ के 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 भइराख्नु र अहिलेसम्म पनि त्यो एफ्रिकनहरूलाई छानी छानी अब कति इन्सिडेन्टहरू भइरहेछ भनेपछि त्यो फ्यामिली वाइजमा जति एजुकेसन भयो भने त्यो डिप रुटेड कुरा हो र त्यसलाई त्यो अब सबैले थाहा छ, सबैलाई अब यो राम्रो हुँदैन, यो गर्नु हुँदैन भनेर थाहा भई भई पनि एउटा पार्ट अफ त्यो सोसाइटी चाहिँ कम्युनिटी त्यस्तो बनाएको छ। अनि प्लस अब बाहिरतिर चाहिँ अब सिक्रेट सोसाइटीहरू हुन्थ्यो, सिक्रेट उनीहरूले आफ्नै रिचुअल गर्ने, आफ्नै आफ्नै आइडियोलोजीहरू राख्ने, फ्री म्यासनहरू जस्तो भयो। फ्री म्यासनको चाहिँ फेरि राम्रो एउटा ब्रदरहुड टाइपको छ, जसले चाहिँ अब अन्टरप्रेनरहरूलाई सपोर्ट गर्ने, आफ्नो कम्युनिटीमा आफ्नो पावर बनाउने टाइपको छ। त्यही भएर सो यो भनेको चाहिँ यत्तिकै मान्छेले प्रोग्रेसिभली सोच्नुभन्दा नि एउटा फ्यामिली भ्यालुज पनि अपलिफ्ट गर्न सक्यो भने मात्रै अनि चाहिँ चेन्ज हुन्छ जस्तो लाग्छ मलाई। Thank you.
के अरे जस्तै अब म कहिलेकाहीँ मेरो हामी अब जस्तै हामी त मधेस कम्युनिटीमा बस्छौँ होइन, सरी मैले ओपन गरेको छु नि होइन, हामी मधेस कम्युनिटीमा बस्छौँ। मधेस कम्युनिटीमा बसिसकेपछि अघि भाइले दिपेशले भने जस्तै अलिकति यसमै जोड्दाखेरि चाहिँ जस्तै मेरो मम्मी पूजाआजा गर्नुहुन्छ, धर्मकर्म गर्नुहुन्छ होइन, अनि अब जे भए पनि जस्तै एक किसिमको म्याचुरिटी छ उहाँहरूसँग। तर जस्तै अब जब अर्को कम्युनिटीको मान्छे आउँछन् अथवा गेटभित्र छिर्छन् अनि त्यस पछाडि भर्सक त्यो गेट लगाइदिने अथवा त्यो भनौँ न जा अहिले भरे आउनु भन्ने खालको हिसाबले जुन उ गर्छ नि, त्यो खालको कुरा चाहिँ मलाई ठिक लाग्दैन होइन। सो म मेरो चाहिँ के भन्दाखेरि होइन खेल्न दिनु न, किनभने केटाकेटी आए खेलेर त के भयो त होइन, अहिले 10जना आउँछन्, अहिले कसले यहाँनिर झमेला गर्न सक्छ, यहाँ केटाकेटी किनभने यहाँनिर छाडा बोलेर भन्ने खालको कुराहरू त्यो जुन छ नि, जस्तो अहिले छाडा छाडा बोल्छन् केटाकेटीले पनि त्यो खालको कुराहरू सिक्छन्। अनि त्यसपछि अहिले जा भने अनि अब त्यो कुरा चाहिँ कस्तो हुँदो रहेछ भने मेरो छोराछोरीले पनि त्यो खालको कुराहरू चाहिँ अब्जर्भ गरेर त्यसलाई चाहिँ एडप्ट गरिसकेको हुँदो रहेछ क्या। अब मेरो छोराले कहिलेकाहीँ म त्यो हेर्छु गेटबाट कोही मान्छे चाहिँ अब जस्तै भनौँ न मधेस कम्युनिटीको भित्र छिर्न खोज्यो भने चाहिँ खोइ बाहिर जा भनेर त्यो खालको कुरा चाहिँ उसले रियाक्सन गरिसकेको हुन्छ क्या। सो अब यति सानोदेखि चाहिँ यो खालको अब जस्तै एउटा 3-4 वर्षको बच्चाको दिमागमा यो खालको कुरा चाहिँ इम्प्लान्ट भइसकेपछि त्यो बच्चाले त जिन्दगीभरि त्यो खालको कुराहरू त लिएर जान्छ, किन बच्चाले जे कुरा पनि सानोमा सिक्छ त्यो कुरालाई नै लिएर अगाडि बढ्यो। अनि यो रेसियल डिस्क्रिमिनेसनको कुराहरू, यो जुन कल्चर प्रिजर्भेसनको कुराहरू यो लङ टर्मसम्म अथवा पछिसम्म रहिराख्ने खालको कुरा, एक किसिमको प्रिजुडिस भइराख्ने खालको कुरा चाहिँ त्यो सानोमा जुन भनौँ न इन्डक्टरेसन के भन्छ, इन्डक्टरिनेट के भन्छ त्यसलाई, त्यो जुन हुन्छ नि त्यसले एकदमै ठुलो रोल खेल्छ जस्तो लाग्छ मलाई।
इन्डक्ट्रिनेसनलाई।
कसैको छ कि यसमा के यो गर्नु प्लिज?
नमस्ते सबैजनालाई।
हस् दाइ नमस्ते।
म गोविन्द शर्मा अहिले ललितपुरबाट। अब यसमा चाहिँ मलाई पनि केही एड गर्नु मन लाग्यो होइन। अब यो चाहिँ मेरो रियल लाइफको एक्सपिरियन्स अथवा मैले यो बुझेको कुरा, मेबी I'm रङ है। अब यो अघि हाम्रो बसन्त सरले भने जस्तो म पनि अब एउटा मिक्स सोसाइटी थियो हाम्रो चाहिँ। मिक्स सोसाइटीमा अब हुर्किँदाखेरि त्यहाँ अब लोवर कास्ट किन होला जस्तो लाग्थ्यो कि अब सबैको रगत एउटै हो, अब स्कुलमा पढाइ एक थोक हुन्छ, अब सोसाइटीमा प्र्याक्टिस अर्को हुन्छ होइन भन्ने कुरा अब मनमा लागिरहन्थ्यो। उनीहरू वर्षौँदेखिको त्यो कस्तो भयो होला, जेनेरेसन टु जेनेरेसन, अब कहिलेदेखि हो थाहा छैन, कति सप्रेस भएर बसेका छन् भने त्यो त एकदम उच्च जातिको भइस भनेर मात्र पनि त्यो उसको माइन्ड सेटबाट निस्किन नसक्ने कि। अब उच्च जातिको माइन्ड सेट आउनको लागि उसलाई कति जेनेरेसन लाग्ला जस्तो कि। अब अहिले त धेरै परिवर्तन भइसक्यो, अब बिहाबारी पनि अब फाटोफुटो हुन्छ, तैपनि त्यो मान्छेको चाहिँ म ठुलो भएँ अथवा म सबल भएँ भन्दा पनि दिमागमा चाहिँ कतै कतै चाहिँ त्यो उनीहरूको दिमागमा चाहिँ आफ्नो त्यो रहिरहेको हुन्छ। अनि यो यसो कसरी ओभरकम हुँदो रहेछ भनेर चाहिँ यसको यसो मैले पछि एउटा क्रिस्चियन अर्गनाइजेसनमा काम गर्ने मौका पनि पाएको थिएँ मैले 2009-10तिर। अनि यो नेपालमा यो क्रिस्चियन किन बढिरहेछ, यो के हो, यो मुभमेन्ट यो कसरी भइरहेछ भनेर मलाई लागिरहन्थ्यो। उनीहरू त्यो काम गर्दाखेरि त्यो अर्गनाइजेसनले क्रिस्चियन भनेर त्यस्तो डिस्क्रिमिनेसन त केही गर्दैन थियो, अब नन क्रिस्चियन र क्रिस्चियन भनेर। तर उनीहरूले चाहिँ चर्चहरूमा चाहिँ धेरै अब फन्डिङहरू गर्ने, इन्डाइरेक्टली चाहिँ प्यारलली उनीहरू के काम गर्दै थियो थाहा हुँदैन थियो हामीलाई, तर यिनीहरूले गरिरहेछन् केही न केही भन्ने हुन्थ्यो। अनि म पनि एक दुईचोटि चर्च गएँ, के रहेछ त भनेर। चर्च जाँदाखेरि चाहिँ त्यहाँ चाहिँ पुरै कम्युनिटी तपाईँको हुन त त्यो फेरि अब बाहुन छेत्री नै मैले धेरै ठाउँ चाहिँ देखेँ। त्यहाँ चाहिँ उनीहरू तल्लो जातको अहिले जुन समाजमा भन्छौँ हामी भनिन्छ चाहिँ मेजोरिटी। अनि त्यहाँ किन जाँदो रहेछ भने उसलाई आफूलाई चाहिँ त्यो सबल भयो जस्तो। अब म पनि मेरो पनि अब म उच्च जातिको मान्छेले म केही भेदभाव छैन भन्ने कुराको चाहिँ त्यो दिमागमा भएको माइन्डसेट उसलाई चाहिँ हुन त उसलाई हेट ऊ जान पनि सक्छ। त्यसरी गर्दाखेरि अब मलाई चाहिँ वर्षौँदेखिको यसरी सप्रेस गरेर सोसाइटीले चाहिँ मलाई चाहिँ अब डिस्क्रिमिनेसन गरेर हाम्रो जेनेरेसन टु जेनेरेसन चाहिँ दुःख पाइरहेको छौँ भन्ने बुझ्दाखेरि उसको हेट चाहिँ आउँछ अटोमेटिकली। अभियसली अब हामीलाई पनि आउँछ होला त्यो भएको भए सबैलाई त्यो चाहिँ हुन्छ। अनि त्यो कम्युनिटीमा गइसकेपछि उसलाई इम्पावर गरिन्छ। हेर्नुहोस्, त्यो चर्चमा चाहिँ इम्पावर गरेर उसलाई चाहिँ सहयोग गर्ने हुँदा हुँदा उनीहरूको त्यो सोसाइटी जस्तो बन्या हुन्छ चर्चमा जाने मान्छेहरूको। त्यो चाहिँ एकदम राम्रो लाग्यो क्या मलाई। अब मान्छेले यो धर्म परिवर्तन भनेको चाहिँ म पनि अब के थियो थाहा छैन, तर त्यो लेभलमा गएर हेर्दा उनीहरूको मानसिक रूपमा पनि उनीहरू त्यो हिसाबले चाहिँ डेभलप भएको देखेँ क्या मैले। त्यो चेन्जै गर्नु भने अब बाहुन भइस भनेर जनै उदाहरणलाई अब म भेरी सरी है, यो शब्दहरू पनि मैले चेन्ज गर्न चाहिँ अब ठिक गरे गरिन थाहा छैन। अब जनै लगाएर ल त बाहुन भइस भन्दैमा चाहिँ उसको दिमागबाट त्यो नजाने कि अब त्यसलाई प्र्याक्टिस गर्दा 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 अनि उसलाई चाहिँ आफ्नो भ्यालु थाहा हुन्छ सोसाइटीमा। अनि त्यो चाहिँ परिवर्तन मैले देखेँ होइन, धेरै ठाउँमा मैले त्यो परिवर्तन देखेँ। अनि यो धर्म परिवर्तन नराम्रो हो, मलाई पनि राम्रो लाग्दैन, राज्यले गर्नुपर्ने काम हो यो चाहिँ। यो यसको चाहिँ यो ग्याप जुन जातिको अब छुवाछुतको यो सारा कुरा यो घटाउने काम त राज्यको हो नि त, यो राज्यले ल्याएको पहिला।
अहिलेको राज्यले होइन, अब कुन बेला परापूर्वकालदेखि आएको कुरा हो, हाम्रो सोसाइटी मात्रै होइन संसारभरि नै छ। यसको व्याख्या गरेर छोटो समयमा चाहिँ हामी केही गर्न कन्क्लुजन निकाल्न सक्दैनौँ। तर चेन्ज भनेको चाहिँ तपाईँको यो ग्रेजुअल्ली आउने रहेछ। सोसाइटीमा चाहिँ तपाईँको केही न केही यसलाई इनपुट चाहिन्छ, त्यो इन्भिजिबल इनर्जीले चाहिँ त्यसलाई पुसअप गऱ्यो भने बिस्तारै कम हुँदै चाहिँ जान्छ है। ल म अब मेरो दुई शब्द यहीँ राखेँ है त।
सरले अन्तिममा भन्नुभयो एउटा शब्द चाहिँ मलाई असाध्यै राम्रो लाग्यो होइन, त्यो यो हुन चाहिँ हुन्छ यो रेसिजम होइन कुनै पनि ठाउँमा यो एउटा डिस्क्रिमिनेसन, किन भन्दाखेरि that is one of the मान्नुहुन्छ हुँदैन, अब it may sound controversial पनि, तर there's lot of thesis behind, I mean there's lot of theory behind it होइन। तर युजली हाम्रो नेसनहुड बनेकै उसको को एउटा ठुलो डिटर्माइनिङ फ्याक्टर चाहिँ इथनिसिजम नत्र भए हुन्छ नि रेसिजम चाहिँ हो क्या होइन। जस्तै हामीले युरोप पनि भन्छौँ, युरोप भनेपछि अनि सर्टेन ककेसियन इथनिक रेस अघि दिपेशले भने जस्तै पनि हो। अब नत्र भए एउटा कुनै क्रिस्चियनडम पनि भन्छ नि त होइन पुरै युरोपलाई, सरले अहिले जस्तै कुरा गरे जस्तै गरेर त्यही गरेर अफ्रिकनहरूको पनि एउटा ट्रान्स अफ्रिकन नेसनलिजम पनि छ नि त, पुरै अफ्रिकालाई नै किनभने वर्ल्डले नै एज अ वान हेर्छ होइन। इन्डियामा त्यस्तै नेसनलिजम छ, हिन्दू नेसनलिजम पनि छ एक हिसाबले होइन, चाइनिज नेसनलिजम छ। So I think that is very critical aspect. सायद हामीले यसमा बसेर पनि अलिकति just give food for thought, सायद हामीले यसमा पनि अलिकति डिबेट गर्न सक्छौँ होला। किन भन्दाखेरि एउटा बेसिक बिल्डिङ स्ट्रक्चर चाहिँ त्यही हो। अनि यसो हेर्ने हो भने फ्रान्स युरोपियन युनियन बन्नुको पछाडि एउटा ठुलो ऊ चाहिँ फ्रान्सको एभन्ट गार्ड भन्छ नि, त्यो क्रान्ति पनि हो होइन, जसले चाहिँ अब लाइक नयाँ नियो डेमोक्रेटिक मुभमेन्ट्सहरू ल्यायो फ्रान्स, स्पेन यताउताहरूमा होइन, जसले चाहिँ गर्दाखेरिमा चाहिँ मान्छेहरूले बिस्तारै हेरिडिटरी रुलरहरूबाट रेसहरूभन्दा माथि उठेर हेर्न थाले र ग्लोबलाइजेसनको बिउ एक हिसाबले अमेरिका अनि अमेरिका भन्दा नि एक हिसाबले युरोपको चाहिँ धेरै छ, जसले चाहिँ युरोपियन युनियन एउटा दियो होइन, उनीहरू रेसभन्दा माथि हेर्न थाले बिस्तारै युरोपियन युनियन होइन। त्यसको पछाडि पनि धेरै क्रान्तिहरू छन् नि त, जसले चाहिँ सोसल स्टिगमेटाइजेसन हटाउन उ गर्यो। त्यसको लागि हामीले फ्रान्स यताउताहरू पनि फ्रान्सहरूको मुभमेन्टहरू हेर्न जरुरी छ होला होइन यताउता। अब अमेरिका एज अ कन्ट्री हेर्ने हो भने फेरि America is a very nationalistic country पनि भन्छ कतिले होइन, एउटा आइसोलेटेड ठाउँमा बसेको छ, डोमिनेन्स छ, हेजिमोनिक पावर हो विश्वमा जहाँ गए पनि। सो एक हिसाबले ग्लोबलाइजेसनको लागि चाहिँ अमेरिका त्यति, America is for Americanism rather than globalization भन्ने कुरा हुन्छ। सो दुईवटा कुरा चाहिँ मैले यसो राखिदिइहालेँ। सो एनी वान अरूमा यसमा केही बोल्न चाहनुहुन्छ? Sure sir.
यसमा मैले एक लाइन मैले थप्न चाहेँ होइन।
सन्जय हजुर सर,
अब हामी यो जाति मात्र होइन कि यो अमेरिकन, यो युरोपियन, यो नेपाली, यो इन्डियन, यो एसियन होइन, यो पनि एउटा रेसिजमै हो क्या
हजुर सर, त्यही नै भन्नु।
होइन। अब हामीले अहिले हाम्रो देशमा त अब कास्टको हिसाबले मात्रै चाहिँ अब यो छुवाछुतको हिसाबले चाहिँ भेदभाव गरेका छौँ। आर्थिक हिसाबमा पनि यो धनी यो गरिब भनेको पनि यो पनि रेसिजम मान्छु मैले चाहिँ होइन। हस्।
हजुर, हाम्रो सिस्टम 32 हाम्रो सञ्जय सर, प्लिज सर।
नमस्कार सबैजनालाई, मेरो नाम सञ्जय घिमिरे, म विराटनगर 4 मा बस्छु। Thanks for inviting me in this glorious discussion program होइन। आज यो सर्वदलीय विषय भने जस्तै यो रेसिजमको विषयमा अब यहाँ सबैले हामीले एक स्वर हुन जरुरी नै छ। सबैभन्दा पहिला त यो के हो त रेस भनेको भन्दाखेरि रेस चाहिँ नपखालिने तथा पुस्तौँसम्म हस्तान्तरण हुँदै जाने एउटा बडीली स्ट्रक्चर हो, जस्तो स्किन कलर, बडीको सेप, नाकको सेप, आँखाको सेप, मान्छेको साइज, यो जम्मै चिजहरू एउटा चाहिँ फिजिकल स्ट्रक्चरलाई नै रेस भनिन्छ, जुन चाहिँ पुस्तौँसम्म हस्तान्तरण हुँदै जान्छ आफ्नो पिँढी दर पिँढी। र यो के हो त रेस भन्दा सबैभन्दा पहिला कसरी उत्पत्ति भयो होला भन्दाखेरि हामी इभोल्युसनमै जाउँ। पहिला मान्छेहरू ट्राइब्समा बस्थे, सबै आफूलाई जङ्गली जनावरसित असुरक्षा त छँदै थियो, अर्को ट्राइबसित पनि असुरक्षा थियो। त्यही भएर उनीहरूले चाहिँ आफ्नो पिपल आफू कसरी चिनिने भन्दाखेरि एउटा कुनै ट्याटुज गरेर, कसैले के गरेर जस आफ्नो डिस्टिङ्क्ट हुने, अरूभन्दा डिस्टिङ्क्ट हुने परम्परा हुँदै गयो र आफ्नो आफ्नो मान्छे र अर्को मान्छे, आफ्नो ट्राइब र अर्को मान्छे, अर्को ट्राइबमा चाहिँ डिस्क्रिमिनेट हुने गर्ने चलन त्यहीँबाट स्टार्ट भयो जस्तो लाग्छ मलाई। र त्यो आफ्नो र पराई भन्ने कुराहरू त्यहीँबाट स्टार्ट हुँदै गयो। यो यसको हिस्ट्री धेरै लामो, धेरै पुरानो छ। त्यसकारण हामी पनि त अब विकल्पकै मान्छेहरू कोही भेट्यौँ भने ओहो हामी त है नचिनेको भए पनि नजानेको भए पनि हामी त डिस्कसनमा सँगै थियौँ नि, मैले तपाईँको कुराहरू सुनेको थिएँ नि भनेर आफ्नो जस्तो लाग्छ। एउटा राजनीतिक दलको मान्छे भेटियो भने, एउटै राजनीतिक दलको मान्छे भेटियो भने ओहो म पनि फलानु तपाईँ पनि फलानु भनेर त आफै निकटता हुन्छ। अर्को काङ्ग्रेसले कम्युनिस्टलाई देख्न साथ ओहो यो अर्कै रहेछ भनेर त्यो दलीय डिस्क्रिमिनेसन पनि हुन्छ। प्लस यो हाम्रो सोसल स्ट्रक्चर नै यस्तै खालको छ। वेस्टमा हेऱ्यो भने white versus black, rich versus poor छ भने यो हाम्रो इस्टर्न कन्ट्रिजहरूमा तल्लो यो भनौँ न नेपाल इन्डिया भनौँ न बेसिकली तल्लो जात माथिल्लो जात भन्ने छ यहाँनिर। र त्यो मात्रै होइन, मध्य उसको स्किन कलर अथवा कुन ठाउँमा बस्छ त्यसको आधारमा पनि यहाँनिर डिस्क्रिमिनेसन हुन्छ। काठमाडौँमा गयौँ भने तराईबाट आएको अथवा चाहिँ अर्को कुनै ठाउँबाट आएको मान्छेलाई उनीहरूले जुन इन्टरटेन गर्ने तरिका नै फरक हुन्छ। र त्यो मात्रै होइन, जस्तो हामीले भन्यौँ नि मधेसी भर्सेस पहाडेको यो छ, त्यो होइन, मधेसीभित्रै पनि हेर्नुहोस् न त्यहाँनिर कत्रो डिस्क्रिमिनेसन छ। त्यहाँनिर पनि कतिवटा जात छन्, त्यहाँनिर एउटा जातले छोएको अर्को जातले पानी छुँदैन, हेर्दाखेरि एउटै जस्तो लागे पनि त्यहाँनिर ठुलो विभेद छ। र इभन दलितहरूमा पनि I was shocked to know कि दलितहरूमा पनि आफै विभेद छ। जस्तो एक आवाज राष्ट्रिय दलित के भनेर महासङ्घ भनेर एक आवाज उठाए पनि यिनीहरूभित्रमा एउटा पर्टिकुलर कास्टले छोएको पानी अर्को दलित कास्टलाई चल्दैन, त्यस्तो पनि चाहिँ सोसल स्ट्रक्चर छ। र it's deep rooted होइन, इट्स यो हामीलाई पहिल्यैदेखि इम्प्लान्ट गरेर आइएको हो होइन। फलानुलाई घरभित्र छुन नदे, फलानुसित सङ्गत नगर, फलानुहरू यस्तो हुन्छन् हरू भन्ने कुरा भन्दा पनि त्यहाँनिर अब सम्पूर्ण सोसाइटीलाई नै पोइन्ट आउट गरेर चाहिँ जेनरलाइज गरिन्छ। र अब यसको क्योर भनेको बिस्तारै समयसँगै बिस्तारै अब हाम्रो सोसाइटी मिक्स हुँदै जान्छ। अब इन्टरकास्ट विवाह गर्ने मान्छेलाई सरकारले पुरस्कारको पनि व्यवस्था गरेको थियो सायद कुनै बेलामा, अहिले छ कि छैन त्यो थाहा छैन। र people are taking it more lightly होइन। हरेक परिवारमा if you see यो इन्टरकास्ट विवाहलाई खासै त्यस्तो ठुलो रूपमा लिँदैन, किनभने इक्जाम्पलहरू सबैले सेट गरिसकेका छन्, धेरैले भनौँ न, सबैले त नभनौँ। त्यसकारण चाहिँ अब यो racism is not going to, it's going to end but not very soon होइन। तर यो हुँदै जान्छ बिस्तारै, जब सबै अब ऊ चाहिँ होमोजिनियस हुँदै जान्छ, सबैजना मिक्सअप हुँदै जान्छन्। एउटा नेपालीले अमेरिकनलाई बिहे गर्छ, चाइनिजले क्यानेडियनलाई बिहे गर्छ, त्यसको बच्चाहरू अब हुँदै जान्छन्। त्यो गर्दै गर्दै this world is अब एउटा पोजिटिभ साइड त्यो भयो। अर्को कि त अब अहिले हामी जसरी टोल टोलमा चाहिँ यो ढाट लगाएर बसिरहेको छ नि, हामी यो टोलको अर्को टोलकोलाई छिर्न नदिने भन्ने जुनहरू छ, त्यस्तै हुँदै गयो भने त्यो it can be other side होइन। तर म चाहिँ कहाँसम्म पोजिटिभ एस्पेक्ट हेर्ने हो भने बिस्तारै यो रेसिजम एन्ड हुन्छ जब जब सोसाइटी होमोजिनियस हुँदै जान्छ। र त्यसको लागि अब फर the time being के गर्नु पर्यो त भन्दाखेरि एउटा जुन सप्रेस्ड जुन ऊ छ, ट्राइब छ अथवा रेस छ, त्यसले चाहिँ आफूले चाहिँ इन्फिरियर फिल गर्नु भएन, आफूलाई हिंताबोध हुनु भएन र आफ्नो रेसप्रति गर्व गर्नु पर्यो। किनभने सबै मान्छेहरू इक्वल हुन्, भगवान्ले रिलिजियसली स्पिकिङ भगवान्ले सबैलाई इक्वल्ली बनाएका हुन्, सबैको रगत रातै हुन्छ भन्ने यो जुन मान्यता छँदैछ। त्यसकारण one should be like proud of themself. कसैले मलाई बाहुन भनेर गाली बाहुन भन्यो भने त्यसमा मैले चाहिँ रिसाउने होइन, मैले खुसी हुनु पऱ्यो कि यस म बाहुन हो। त्यस्तै अरूको कसैलाई के भन्यो, छेत्री भन्यो भने अथवा के भन्यो भने अथवा भनौँ न जे भनेर भए पनि they should feel proud about themself नि। लाइक एउटा विजय घिमिरे भन्ने हुनुहुन्छ, सगरमाथा समिटर हो उहाँ चाहिँ होइन। उहाँ is like उसले कतिपटक सगरमाथा चाहिँ आरोहण गरिसके त्यही पनि he still like very proud of his tribe क्या। अब ऊ चाहिँ म विश्वकर्मा जाति हो, मैले चाहिँ खुकुरी बनाउने हाम्रो काम हो, करुवा बनाएर यी जस्ट अब जब एउटा मान्छे चाहिँ एउटा पोइन्टमा पुग्छ त्यसपछि त्यो उसलाई त्यतिखेर चाहिँ त्यो कहिले हुँदैन कि आफू इन्फेरियर छु भन्ने फिलिङ हुँदैन। He is like really proud of what he is होइन। र अहिले चाहिँ फर the time being रेसले चाहिँ आइडेन्टिफाई गरिरहेको छ। I'm not being a racist but this things is going to take a long time to end होइन। र फर the time being त्यही सबैजनाले कसैले पनि इन्फिरियर फिल गर्नु भएन। र अब सो कल्ड पहिला यो चाहिँ कसरी डिभाइड भएको थियो भन्दाखेरि यो डिभिजन भनेको अब हाम्रो पूर्वीय सोसाइटीमा भनौँ न, यो कसरी डिभिजन भएको थियो भन्दाखेरि it was not vertical, it was horizontal। समाजलाई चाहिँ ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र भनेर चाहिँ होरिजेन्टल यसरी डिभाइड गरेको थियो। त्यो चाहिँ मान्छेको बर्थको आधारमा होइन कि त्यो चाहिँ मान्छेको क्यारेक्टरको आधारमा, उसको चाहिँ इन्टरनल स्ट्रेन्थको आधारमा चाहिँ उसलाई त्यसरी क्लासिफाई गरिएको थियो। जस्तो ज्ञानप्रति रुचि हुनेलाई ऊ भनेर ब्राह्मण, अनि युद्धमा अथवा चाहिँ बहादुरी जो छ ऊ चाहिँ क्षत्रिय, जो चाहिँ व्यापारमा धनमा जसको इन्ट्रेस्ट छ ऊ चाहिँ वैश्य, र चाहिँ सेवा गर्ने जुन छ ट्राइब उसलाई चाहिँ शूद्र भनेर यसरी होरिजेन्टल रूपमा चाहिँ यसलाई क्लासिफाई गरेको थियो। तर पछि टाइम बिङमा बढ्दै गएपछि शासकहरू चाहिँ अब हुँदै गएपछि यिनीहरूले चाहिँ यो it turn out to be a vertical होइन। अब एउटा मान्छे एउटा ग्रुपले चाहिँ आफूलाई टप ठान्न थाले र यो चिज चाहिँ अहिले पनि मान्छेमा सोसाइटीमा लर्न मान्छेको त्यति नै इज्जत छ जति चाहिँ पहिला ब्राह्मणको हुने गर्थ्यो। अहिले यदि कुनै ब्राह्मण चाहिँ आफ्नो पढे लेखेको छैन अथवा उसले चाहिँ आफ्नो सोसियल ड्युटिजहरू चाहिँ निभाउन सकेको छैन भने ऊ त्यति नै अवहेलित छ जति चाहिँ यो दलित हुने गर्थ्यो पहिलाको जमानामा अवहेलित। आजको दिनमा we have many examples like हाम्रो राई एकजना PhD doctor Prapannacharya, Swami doctor Swami Prapannacharya हुनुहुन्थ्यो। उहाँले 30 वर्षको उमेरमा चाहिँ he became, अब के भन्नु, ऊ he was born in राईको घर, तैपनि he became a ब्राह्मण पछि होइन। अब त्यो पढेर अथवा चाहिँ लर्न भएर चाहिँ अगाडि बढ्न सकिन्छ, त्यसरी नै हुनुपर्छ जस्तो लाग्छ। र यदि जबसम्म अपर्च्युनिटी पाउँदैन मान्छेले तबसम्म चाहिँ उसले इन्फेरियर फिल गरिरहन्छ। जबसम्म ऊ इकोनोमिकल्ली साउन्ड इनफ हुँदैन त्यतिखेरसम्म यो चाहिँ आफ्नो आफू ओप्रेस छु भन्ने ऊ भइरहन्छ। त्यसकारण चाहिँ यो दुईवटा नेरेटिभ छ, एउटा बायस नेरेटिभ छ, एउटा डेभलपमेन्ट नेरेटिभ भन्ने। बायस नेरेटिभमा चाहिँ त्यही अघि भने जस्तै फलानु जाति चाहिँ यस्तो भएको छ, उनीहरूलाई चाहिँ हामीले यो आरक्षण दिनुपर्छ, सेनामा पुलिसमा यसरी अथवा गभर्मेन्ट उसमा दिनुपर्छ भन्ने छ। अर्को भने डेभलपमेन्ट नेरेटिभ, त्यसमा चाहिँ हामी सबै उति नै बराबरी छौँ, सबैलाई इक्वल अपर्च्युनिटी अथवा सबैलाई ट्रेन गर्यो भने, सबैलाई स्किलफुल बनायो भने उनीहरू पनि उति नै क्यापेबल नागरिक हुन्छन् भन्ने दुइटा। प्लस अलिकति गोजाङ गोजुङ पनि भयो होला subject, but still I managed to like speak a little about this.
ठिकै ठिकै ठिकै।
Thank you so much.
Thank you very much लागि। अरू कोही साथीहरूलाई केही कन्ट्रिब्युट गर्नुपर्ने छ अथवा कसैलाई केही भन्नुपर्ने खालको कुराहरू छ, यसो जोड्नुपर्ने खालको कुराहरू नभन्ने साथीहरू छ भने तपाईँहरूले हात उठाउन सक्नुहुन्छ।
सुजन दाईले यत्रो ऊ छोडेर आउनुभयो पार्लियामेन्टको अधिवेशन।
होइन, म एकदम क्लियरली सुनिरहेको छु। यो कुरा पनि एकदम इम्पोर्टेन्ट हो। यसमा बायस गर्नभन्दा पनि यसलाई चाहिँ अब यो यसमा डिस्कसन गर्नुभन्दा पनि अब यसको फर र एगेन्स्टमा भन्दा पनि अब यो डेफिनेटली कुनै किसिमको डिस्क्रिमिनेसन हुनु हुँदैन, किनभने सबै मान्छे इक्वल हो। तर पनि मेरो आफ्नो एक्सपिरियन्सको आधारमा चाहिँ म केही कुरा सेयर गर्न चाहेँ। मैले देखेको कुरा के छ भन्दाखेरि सबैभन्दा प्रब्लम चाहिँ नर्चरमै छ जस्तो लाग्छ कि ब्रटअपमै। स्कुल अफ थट जब डेभलप हुन्छ हामी हुर्किँदाखेरि त्यो स्कुल अफ थटले चाहिँ हाम्रो माइन्ड सेट अथवा हामीले गर्ने व्यवहार, हाम्रो बिहेभियर, हाम्रो एटिट्युड्सहरू फ्युचरमा कस्तो हुन्छ अथवा कस्तो खालको चाहिँ हामी समाजमा गएर कस्तो खालको एउटा पिक्चर सेट गर्छौँ भन्ने कुरा सबैभन्दा पहिला चाहिँ घरमै बन्दो रहेछ। त्यो भएर त्यो फ्यामिली कसरी ब्रटअप भयो भन्ने कुराले चाहिँ तपाईँको लङ टर्मसँग त्यो माइन्ड सेट तपाईँको बसाइदिइसकेपछि त्यसलाई चेन्ज हुनको लागि over the period of time एकदम लङ टाइम लाग्छ। किनभने त्यो त एउटा अलिकति सानो उमेरमा चाहिँ तपाईँलाई चाहिँ त्यो जस्तो खालको फिड गरियो समाजमा भएको चाहिँ पिक्चर तपाईँको फ्यामिलीले दिने हो नि त, तपाईँको बुवा आमाले, तपाईँको हजुरबा हजुरआमाले अथवा दाइ दिदीहरूले जुन खालको व्यवहार गर्छन् त्यो त बच्चामै इमिटेट गर्ने कुरा हो, त्यो कपी गर्ने कुरा हो। त्यो भएर अब मलाई चाहिँ सबभन्दा पहिला चाहिँ हामी योभन्दा अगाडि हाम्रो इन्टेलेक्चुअलको लेभल, हाम्रो अन्डरस्ट्यान्डिङको लेभल हामी जति जाने बुझेका थियौँ त्योभन्दा हामी जति समय बढिरहेछ हामी त्यति धेरै झन् एजुकेटेड भइरहेछौँ। तर यहाँबाट चाहिँ झन् दुईवटा खालको कुरा चाहिँ यहाँबाट चाहिँ एकदम स्ट्रङली हामीले बुझ्नुपर्ने जरुरी छ। एउटा खालको कुरा कस्तो भन्दाखेरि होइन यो कुरा त ठिक रहेनछ, पास्टमा जे खालको डिस्क्रिमिनेसन्सहरू भएको थियो अथवा हामीले सोसाइटीमा जस्तो खालको डिफ्रेन्सेसहरू देख्छौँ, यो चाहिँ गलत हो भनेर उसले एउटा पर्सनल अन्डरस्ट्यान्डिङ गरेर यसलाई चाहिँ अभोइड गरेर अथवा त्यो तर्फ नसोचेर सबैलाई इक्वल सोच्ने एउटा स्कुल अफ थट होला। अर्को स्कुल अफ थटको के होला भन्दाखेरि होइन यार, यो त एकदम इन्ट्रेस्टिङ हो, यो स्योर हो होइन, यो डिस्क्रिमिनेसन हुनुपर्छ भन्ने खालको सोच चाहिँ एउटा लाइन अफ थट पनि त्यहाँ पनि डेभलप स्लोली भइरहेछ, जसले गर्दाखेरि अब सेक्रेट कम्युनिटिजहरू बनाउने, अब ब्ल्याक र व्हाइटको जुन डिस्प्युट छ त्यो सँगसँगै नेपालकै कुरामा हेर्ने हो भने हामी कास्टमा अब माथिल्लो जात तल्लो जात छुवाछुतको कुराहरू, यो कुराहरू चाहिँ साइड बाई साइड गइरहेछ। अब मलाई लाग्छ जति समय बदलिँदै जान्छ, मान्छेको इन्टेलेक्चुअलनेस जति इन्क्रिज हुँदै जान्छ, यस्ता कुरा माइनस हुँदै जानुपर्छ र लङ रनमा यो दैन नै हुनुपर्छ। एउटा एउटा पोइन्टमा पुगिसकेपछि सायद हामी सबैले यो कुरालाई चाहिँ सोच्दैनौँ पनि होला। तर त्यसको लागि I think it will take another few generations नै जस्तो लाग्छ कि म आफू चाहिँ मैले कुनै डिस्क्रिमिनेट गर्दिनँ भन्ने कुरा चाहिँ मैले मेरो जेनेरेसन्स, म पछिको जेनेरेसन आउनेहरूलाई उनीहरूलाई मैले क्लियरली यो समाजमा सबै इक्वल हो भनेर बुझाउन सक्यो भने त्यो डेफिनेटली त्यसले पोजिटिभ रोल प्ले गर्छ। त्यही भएर हाम्रो जेनेरेसनको सबैभन्दा ठुलो रेस्पोन्सिबिलिटी अहिलेको बेलामा छ जस्तो लाग्छ मलाई, जहाँबाट चाहिँ हामीले यो कुनै किसिमको डिस्क्रिमिनेसन अथवा डिफरेन्सेस छैन, हामी सबै ह्युमन्स हो भन्ने खालको चाहिँ त्यो कमन अन्डरस्ट्यान्डिङ हाम्रो नेक्स्ट जेनेरेसनलाई दिने सबैभन्दा बेस्ट अहिले हामीले बुझाउन सक्ने हाम्रो जेनेरेसनको लेभलले यसलाई चाहिँ क्लियरली बुझेर कुनै खालको डिस्क्रिमिनेसनलाई कहिल्यै पनि प्रमोट गर्नु हुँदैन, कहिले पनि त्यससँग सम्बन्धित कुराहरू गर्नु हुँदैन। र यदि त्यस्तो कहिलेकाहीँ अननोनली भयो भने पनि त्यो चाहिँ अब त्यसको चाहिँ हामीले चाहिँ कन्सिक्वेन्सेसहरू लङ रनमा बियर गर्नुपर्छ। त्यही भएर we need to very careful regarding यो डिस्क्रिमिनेसनको कुरा, कास्टको कुरा, रेसको कुरा। दो अहिले छ, एकदम डेफिनेटली छ। म 2018मा जर्मनी जाँदाखेरि मलाई चाहिँ टर्कीको एयरपोर्टमा अलिक मलाई चाहिँ त्यो ठिक लागेन जुन व्यवहार मलाई टर्कीको एयरपोर्टमा त्यो मेरो पासपोर्ट मागेर खोसेर उसले मोबाइलमा क्यामेरामा फोटो खिच्यो होइन, अरू अरू त्यही जर्मन्स अरू त्यस्तै अरूको स्किन कलर भएको, व्हाइट स्किन कलर भएको त्यहाँको मान्छेहरूको उसले खिचेन, तर मलाई चाहिँ अलिक डिफ्रेन्ट लागेर मलाई उसले धेरैचोटि हेऱ्यो, मेरो रिटर्न टिकट माग्यो। सायद त्यो पनि एउटा किसिमको डिस्क्रिमिनेसन होला। तर हामी के एउटा देख्दैछौँ भने मैले अघि भने जस्तै स्कुल अफ थट डेभलप हुँदैछ। एउटा चाहिँ बुझेर होइन यो त खतम हो, राम्रो होइन, यो रेसिजम अथवा कुनै किसिमको डिस्क्रिमिनेसन राम्रो होइन भन्ने कुरा चाहिँ एउटा पार्टमा। अर्को पार्टमा चाहिँ जति जति अलिकति झन् बुझेको पढेको हुँदै गयो त्यति त्यति चाहिँ यसलाई डिस्क्रिमिनेसन गर्ने खालको अलिकति अलिकति ग्रे नजरले हेर्ने खालको पनि डेभलप हुँदैछ। अब यसलाई चाहिँ अलिकति हामी सबैले क्लियर हुन जरुरी छ। This we should avoid all this things भन्ने कुरामा मैले अलिक त्यति नै भने। मैले अरूहरूले हाम्रो सिस्टम 32 सरले भनेको धेरै कुरामा चाहिँ मलाई एकदम इन्ट्रेस्टिङ लाग्यो। गोविन्द सरको, दिवेश जीको कुराहरू पनि मैले एकदम क्लियरली मलाई एकदम I'm very much enjoying उहाँहरूको थट र आइडियाजहरू पनि कति कुरा मलाई पनि थाहा थिएन, त्यो कुराहरू मैले पनि अन्डरस्ट्यान्ड गर्दैछु। म पनि एक्ज्याक्टली अलि योमा इन्ट्रेस्ट चाहिँ राख्ने, तर त्यति आफूले फ्लुएन्टली आफूले बोल्न नसक्ने भएको फिल्ड भएको भएर पनि मैले त्यति धेरै यसमा अरू कुरा चाहिँ राखिनँ। Thank you Sarvagya.
Thank you Sujan. So अलिकति मैले केही कुरा एड गर्दा हुन्छ यसमा?
Welcome दाइ।
मैले अलिकति एड गर्दा हुन्छ?
हुन्छ दाइ, हुन्छ।
सो अब मलाई चाहिँ लागेको कुरा जस्तै अब यसमा पहिले पनि मैले सुमनलाई पनि भनिसकेको थिएँ, यसमा त्यति धेरै किन भन्दा we agree यो हुनु हुँदैन भनेर त्यसले गर्दा डिबेटको कुराहरू चाहिँ यसमा कमै हुन्छ, डिस्कसनको कुराहरू कमै हुन्छ भन्ने खालको कुरा मलाई लागेको थियो होइन। तर पनि जस्तै हामीले गरिरहेको छौँ, राम्रो भइरहेको छ। अनि मलाई त्यो के लाग्छ भने जस्तै म जब काठमाडौँमा हुन्छु अथवा कुनै ठाउँमा हुन्छु अथवा इभन विराटनगरमा जब कुनै कम्युनिटीले चाहिँ अथवा हाम्रो चाहिँ एउटा कम्युनिटीले चाहिँ इन्सिन्सियर भएर चाहिँ इरेस्पोन्सिबल भएर अर्को कुनै कम्युनिटीको मान्छेलाई चाहिँ टार्गेट गर्छ, जस्तै मधेस कम्युनिटीको मान्छेलाई चाहिँ नराम्रोसँगले घोच्ने हिसाबले कुनै व्यवहार गर्छ अथवा मधेसी भन्छ अथवा बेले भन्छ होइन, अब त्यो हिसाबले भन्दाखेरि त्यो मान्छेलाई त्यसलाई नराम्रो पर्छ भन्ने खालको कुरा जब मलाई पिन्च हुन्छ, म छेउमा बसेर सुनिरहेको हुन्छु, मलाई घोच्छ भने त्यसलाई नराम्रो लाग्यो होला भनेर मलाई त्यो फिल हुन्छ क्या। अनि त्यो मलाई फिल भयो भने चाहिँ मलाई के लाग्छ भन्दाखेरि सो अब मैले त्यहाँनिर बोल्नुपर्ने हुन्छ अथवा मैले त्यहाँनिर आवाज उठाउनुपर्छ, तपाईँले गरेको गलत हो किन त्यसो गर्नु। म मेरो घरमा कहिले मेरो बुवाहरूसँग त्यस्तो खालको कुराहरू हुन्छ होइन, त्यसो नगर्नु त्यसो नभन्नु भन्ने खालको कुराहरू हुन्छ। सो त्यो भयो भने चाहिँ के भन्छ अलिकति जब मान्छेलाई भित्र घोच्छ नि, आफ्नो अरूकाको पीडा आफ्नो पीडा जस्तो लिन्छ, त्यो हिसाबमा चाहिँ अलिकति भए पनि चेन्जेस आउनको लागि चाहिँ त्यसले रोल खेल्छ जस्तो लाग्छ मलाई। तर जस्तै हामी जब त्यो कुरामा इन्जोय गर्न थाल्छौँ होइन, अनि त्यस पछाडि चाहिँ फेरि के हुन्छ भन्दाखेरि यो कुराहरू घट्नुको साथ अझै बढेर जाने खालको हुन्छ। र एउटा कुरा चाहिँ के छ भन्दाखेरि मलाई लागेको कुरा के हो भन्दाखेरि यो जुन रेसियल डिस्क्रिमिनेसनको कुरा छ नि, यसको फर्म बदलेला, तर त्यो चाहिँ यो कुनै पनि हालतमा घट्ने, मतलब यो सकिने भन्ने खालको कुरा त हुँदैन। किन भन्दाखेरि जबसम्म जर्मन, इङ्ग्लिस, नेदरल्यान्ड अथवा फ्रेन्च होइन अथवा नेपाली, इन्डियनहरू भइरहन्छ तबसम्म कुनै न कुनै फर्ममा चाहिँ यो रहिरहन्छ जस्तो लाग्छ मलाई होइन। कल्चरल डिफ्रेन्सहरू जस्तै अब अहिले अघि हामीले के सञ्जयजीले भन्नुभयो अथवा जब हामी एजुकेटेड हुन्छ, जस्तै हाम्रो भाइले भन्नुभयो, सुजन भाइले, एजुकेटेड भइसकेपछि यो कुरा बिस्तारै बिस्तारै घट्दै जाला। डेफिनेटली के एजुकेसनले चाहिँ केही हदसम्म रोल खेल्न सक्छ, तर एजुकेसनले नै मतलब यो समस्यालाई चाहिँ सल्भ गर्छ जस्तो लाग्दैन मलाई मेरो विचारमा। किन भन्दाखेरि कल्चरल डिफ्रेन्स जबसम्म रहिरहन्छ नि, त्यो कल्चरल डिफ्रेन्सले चाहिँ किन तपाईँलाई भनौँ न यसलाई चाहिँ घचिटेर भए पनि लिएर जान्छ। अर्को चाहिँ मलाई लागेको कुरा के भन्दाखेरि जस्तै आज सोसाइटी भनौँ न बिस्तारै बिस्तारै धनी हुँदै जाँदैछ। सो धनी हुँदै जाँदैछ भने कतिवटा कल्चर कुराहरू जुन छ नि त्यसलाई चाहिँ हामी बिस्तारै बिस्तारै त्याग्दै पनि गइरहेको छौँ क्या, भन्न खोजेको बिर्सिँदै पनि गइरहेको छौँ। हामी ग्लोबल उसमा के भन्छ मिक्सअप हुँदै जाँदाखेरि त्यसलाई बिस्तारै बिस्तारै गिभअप पनि गर्दै गइरहेको छौँ। तर एट the एउटा कुनै पोइन्ट आउँछ जतिखेर हामी के भन्छौँ नि, होइन यार हामीले त हाम्रो कल्चरलाई प्रिजर्भ गर्नुपर्छ, हामीले त बचाउनुपर्छ हाम्रो कल्चरलाई भन्ने खालको कुरा पनि आउँछ। त्यसपछि कल्चरलाई प्रिजर्भ गर्ने खालको कुराहरू आउँछ, अनि त्यहीँनिर के भन्छ अस भर्सेस ड्याम भन्ने खालको कुराहरू आउँछ जस्तो लाग्छ। अनि त्यसले केही न केही हदसम्म चाहिँ हो, जुन लेभलमा डिस्क्रिमिनेसन छ दलित र के भन्छ अरू जस्तै उच्च कास्टहरूमा त्यो लेभलको नहोला, तर पनि त्यो भन्न सबटाइल फर्ममा भए पनि त्यो काहीँ न काहीँ रहिरहन्छ। जस्तै मैले केही हदसम्म देख्छु, जस्तै इभन कोरियामा अहिले कोरिया धेरै डेभलप भयो, तर अब जस्तै बिस्तारै बिस्तारै के भयो भन्दा उनीहरू अमेरिकनाइज भयो भनेर चाहिँ अब बिस्तारै बिस्तारै कोरियामा एउटा मुभमेन्ट सुरु नै भयो जस्तो भएको छ कि कोरियन कल्चरलाई बचाउनुपर्छ अब हामीले होइन, हामीले चाहिँ अरूसँग धेरै मिक्सअप हुने हुँदाखेरि हामीले चाहिँ हाम्रो कल्चरै मिक्स, अनि उनीहरूले आफ्नो कल्चरलाई बचाउनको लागि पुरानो घरहरू बनाउने अथवा पुरानो घरहरूलाई एउटा सेन्टर जस्तो बनाएर मान्छेलाई देखाउने होइन, अनि we Koreans भन्ने खालको जुन भावना हुन्छ नि हाम्रो यस्तो थियो भन्ने खालको कुरा, त्यो चाहिँ काहीँ न काहीँ रहिरहन्छ जस्तो लाग्छ। लास्ट कुरा चाहिँ मलाई लागेको धेरै हदसम्म चाहिँ जस्तै यो जुन छ नि लो कास्ट अप्पर कास्ट इथनिसिटीको कुराहरू, त्यो कुरा चाहिँ मलाई त्यहाँनिर के लाग्छ भन्दाखेरि सोसल स्ट्याटस जुन छ नि अथवा हाम्रो सोसल पोजिसनिङको कुराहरू छ नि त्यसले पनि म्याटर गर्छ जस्तो लाग्छ। जस्तै मानव एकछिनको लागि उपेन्द्र यादवले जतिसुकै आफ्नो एथनिसिटीको मान्छेलाई माया गरे पनि, आफ्नो जात बिरादरीलाई माया गरे पनि, भोलिको दिनमा छोरीको बिहा त छोराको बिहा गराउनु पर्यो भने लेटर जान्छ, निमन्त्रणा पहिले प्रचण्ड अथवा उसलाई नै जान्छ। जस्तै एकछिनको लागि बाबुराम भट्टराई अथवा शेरबहादुर देउपाहरूलाई नै जान्छ उसको होइन, उसको किन उसले आफ्नो जात बिरादरीको मान्छे पनि बोलाउँछ, तर उसको त्यो सोसल स्ट्याटसले पनि म्याटर गर्छ जस्तो लाग्छ। अनि हामी त्यो जस्तै कहिलेकाहीँ हामी हेर्छौँ, जस्तै सोमपालले, हाम्रो क्रिकेटर सोमपालले चाहिँ उसले के अरे उच्च जातिको केटीलाई बिहा गरेको भन्ने, अब उच्च जाति निच जाति चाहिँ नभनौँ होइन, तर अर्को उसको के भन्छ त्यसलाई इन्टरकास्ट म्यारेज गरेको भन्ने खालको। तर त्यही कुरा चाहिँ एउटा साधारण मान्छेले गर्यो भने त्यो चाहिँ फेरि ठुलो के भन्छ प्रब्लम हुनसक्छ। जस्तै सुसाइड गर्ने खालको कुरा अथवा मार्ने खालको कुरा, अस्ति भर्खर रुकुमको जुन घटनाहरू आयो होइन, त्यो खालको स्थितिमा पुग्न सक्छ। सो सोसल स्ट्याटसले पनि धेरै हदसम्म के भन्छ यो सहयोग गर्छ कि जस्तो लाग्छ मलाई, अथवा भनौँ न रिसोर्सले धेरै हदसम्म यसलाई के भन्छ घटाउन बढाउन रोल खेल्छ कि जस्तो लाग्छ। मैले आफ्नो कुरा यही सकेँ।
यो दाइहरूले भनेको कुरा ठ्याक्क आउँदाखेरि त्यही सेकेन्ड आर्टिकलमा पनि लेखाएको छ होइन, त्यो क्याटेगोराइजेसन भर्सेस सिग्निफिकेसन भन्छ क्या होइन। अब जस्तै हामीले के कुरालाई चाहिँ रेस भन्ने टर्मलाई चाहिँ हामीले यस कसै कहिले इन्टरचेन्जेबली युज गर्छौँ, सोसियल इनइक्वालिटीलाई रेसको नाम दिँदा पनि त्यो गलत हुन्छ भन्ने भयो क्या होइन। सो युजली हामीले रेसिजम भन्ने रेस भन्ने बित्तिकै त्यो टर्म नेगेटिभ रेसिजमसँग जोडिदिन्छौँ होइन, तर actually race is not a bad thing in itself, किनभने एउटा कग्निटिभ रियालिटी मात्र होइन, मान्छेले चाहिँ आफ्नो वरिपरिको इन्भाइरोमेन्टलाई सेन्स बनाउनको लागि त्यसलाई रेसहरूमा उ गर्छ। अनि यो रेसले क्याटेगोराइजेसन चाहिँ गर्नु पऱ्यो, जस्तै यो मान्छे कालो हो, यो मान्छे गोरो हो, यो मान्छे स्लाइड, यो मान्छेहरूको जातहरू प्रायः अल्का हुन्छन्, यिनीहरूको अलिक स्लाइटली होचा हुन्छन्, यिनीहरूको आँखा सानो हुन्छ, यिनीहरूको आँखा ठुलो हुन्छ, यो क्याटेगोराइजेसन गर्ने हो। यो त हाम्रो दिमागले खेल्ने कुराहरू हो नि त होइन। अनि एक हिसाबले यो गलत होइन, तर गलत कहाँ हुन्छ भने सायद कल्चरल सिग्निफिकेसन हामी कोहीलाई दिन्छौँ नि, जस्तै फर इक्जाम्पल साउथ इन्डियामा गएर हेर्नु होइन, कहीँ पनि गएर हेरौँ, नर्थ इन्डियामै हेरौँ, सरी साउथ भन्न आएछ, या नेपालमा हेरौँ, हामी गोरो हुन खोज्छौँ क्या, र हामीले त्यो कुरा उसलाई पनि लाँदा छौँ क्या मधेसी कम्युनिटीको मान्छेहरूलाई, किनभने मधेसी कम्युनिटीको मान्छे सिग्निफिकेन्टली डार्कर हुन्छ होइन। तर हाम्रो एउटा नेसनल उसमा, हाम्रो नेसनल उसमा भनौँ कन्सियन्समा के छ भन्दाखेरि, कन्सियन्समा चाहिँ गोरो भने सबै कुरा इन्डियनहरूको पनि त्यही हो होइन। एउटा राम्रो फिल्म छ, मैले बिर्सेँ, त्यसमा एउटा बच्चा हुन्छ, हरेक दिन उसले चाहिँ फेयर एन्ड लभली किन्दै लाएर गोरो हुन खोजिरहेको हुन्छ क्या, तर ऊ त हजुर ट्राफिक लाइट भन्ने फिल्ममा होइन।
Traffic light, traffic light भन्नु, ट्राफिक लाइट भन्नु।
सो त्यस कस्तो राम्रो छ क्या त्यो केटाको, त्यति मात्र छ सायद होला होइन त्यो सिन्सहरू टाइम टाइममा आउने, तर त्यसले के देखाउनु खोज्यो भन्दाखेरि मान्छेलाई चाहिँ त्यो सिग्निफिकेसन हामीले एउटा सर्टेन ग्रुप, एउटा सर्टेन गोडी चमडीवालाहरू भन्छ नि हिन्दीमा, तिनीहरूलाई हामीले त्यो सिग्निफिकेसन दियो के हो भने त्यस्तो मान्छे राम्रा हुन्छन् होइन। अब अलिकति Iranian feature, Central Asian feature भए नत्र भए गोराहरू जस्तो खालको फिचर भएको मान्छेहरू चाहिँ राम्रा देखिन्छन्, हामी पत्याउँछौँ त्यो मान्छेलाई। कोही भनौँ न गोरा मान्छेहरू आयो भने साथ नेपालमा त 15 वर्षदेखि नाइजेरियन कम्युनिटी छ नि काठमाडौँमा, तर राति त्यो नाइजेरियन कम्युनिटीको मान्छे मेरो नजिक आयो भने चिसो हुन्छ क्या मन, किन भन्दा डर लाग्छ, ज्याङ्गा छन्, फेरि अब फिल्महरूमा पनि त्यही देखाएको छ यिनीहरू भनेर पिट होइन लुटेराहरू हुन्छन् भनेर। अब तर त्यही एउटा गोरे यताउता हिँडिरहेको छन् बरु मलाई आएर सोध्दै पनि हुन्थ्यो भन्ने हुन्छ क्या हामीलाई होइन। त्यो गोरो वर्णको अब मैले पनि अब यो this is the our way of appropriation क्या, कुइरे गोरे भनिदिने होइन। अब लाइक गोरो वर्णको मान्छे टुरिस्ट छ भने यसो आएर बोल्दै हुन्थ्यो नि त भन्ने धेरै मान्छेलाई हुँदो रहेछ क्या। हामी कति राम्ररी डिफ्रेन्टली टुरिस्टहरूलाई पनि ऊ गरेर हुन्छौँ क्या, त्यो क्याटेगोराइज गर्नु त ठिक छ, यो कालो हो यो गोरो हो भनेर, तर कसैलाई चाहिँ सिग्निफाई गरिदिने होइन, कसैलाई चाहिँ सिग्निफिकेसनमा राखिदिने, यो चाहिँ एकदम सिग्निफिकेन्ट जात हो, यो चाहिँ एकदम यो नेग्लिजेन्ट जात हो भनेर होइन। सो that is wrong क्या रेसिजममा त्यो चाहिँ हुनु भएन। तर अभियसली रेस त हुन्छ नि, त्यही अघि भन्नु भने जर्मन छ, फिनिस छ, पोलिस छ, यो छ त्यो छ होइन। सो त्यो त त्यसरी हुन्छ होला भन्ने एउटा चाहिँ मलाई ठ्याक्कै यो कुरा पनि राख्न मन लागेको थियो। I think अरू कसैलाई केही बोल्नु छ? हामी अलमोस्ट दाइ उसको अन्तिममा आइसक्यौँ। सो हामी एक दुईजनाहरूको अझ प्रतिक्रिया लिन सक्छौँ यदि कोही इन्ट्रेस्टेड हुन्छ भने।
ओके, हजुर, छैन छैन भने त किन हामी बिट मार्दा पनि हुन्छ, लगभग लगभग ठ्याक्कै एक घन्टा पनि भयो होइन। सो के
म अलिकति एड गर्छु ल।
हजुर, ल
एन्डै गरौँ न त, एन्ड गर्नतिरै लागौँ न। अनि
हुन्छ, दिपेशलाई पनि हुन्छ नि त।
अब मेन हामीले अब रेसिजमको कुरा गर्दाखेरि के हो भने अब रेस हामीले बोल्दाखेरि पनि अब हुन्छ नि के कुन कुन स्पेसिफिकमा अब रेसमा सबै थोक मिसाएर पनि हुँदैन। जस्तै अब रेस र कास्ट भिन्दै भयो, इथनिसिटी भिन्दै भयो, अनि अरू अब कल्चरल क्रिडहरू सबै भिन्दै हो नि त। अनि रेस स्पेसिफिकली भनेको चाहिँ अब फिजिकल क्यारेक्टरिस्टिक, फिजिकल स्ट्रक्चर। अब चाइनिजलाई हेर्ने बित्तिकै आँखा तिम्रो भएको अनि हाइट सानो भएको, ए त्यस्तो हुन्छ। अनि तिनीहरूको अब फेसियल स्ट्रक्चर भिन्दै हुन्छ। त्यो भने चाहिँ डाइरेक्ट अब त्यो फिजिकल क्यारेक्टरिस्टिक हेर्ने जुन हुन्छ त्यो चाहिँ अब त्यसमा चाहिँ रेसिजम पर्छ। अरू कुरा अब कल्चरल कास्ट भनेपछि अरू डिफ्रेन्स भयो। अनि त्यो अब फिजिकल ट्रेट्स भने चाहिँ मान्छेले के गर्दाखेरि चाहिँ त्यो हट्छ अथवा कसरी त्यसलाई चाहिँ उयो गर्ने, नर्मलाइज गर्ने भन्दाखेरि मान्छेहरूलाई चाहिँ डाइभर्सिटी एक्सेप्ट गर्न एउटा इन्करेज गरेर मात्रै त्यो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। किनभने मान्छेले आफूभन्दा डिफ्रेन्ट वर्णको डिफ्रेन्ट टाइपको जिउडाल देख्ने बित्तिकै अलिकति हेप्ने ओर्ने त्यो त त्यो नेचुरल्ली त्यो मान्छेको माइन्डमै अब अलिकति पुड्के मान्छे आयो यहाँ 2 फिटको मान्छे आयो भने हाँस त उठिहाल्छ यत्तिकै हिँडेको देखेर। ऊ केही नगरे पनि उसले यसो नाचो भने पनि, किनभने आफूभन्दा डिफ्रेन्ट लाग्छ। 2 फिटको मान्छेले नाचेको देखेर ओहो 2 फिटको मान्छेले नाच्यो भनेर हाँस उठिहाल्छ, उसलाई हेपे जस्तो लाग्छ होला। सो यो भने चाहिँ फिजिकल रेस भनेको चाहिँ अब फिजिकल्ली हेर्दाखेरि आँखाले हेर्दाखेरि कस्तो देखिन्छ त हो त्यो भनेको चाहिँ यो न आइडियोलोजी हो, कङ्ग्रेस कम्युनिस्ट भन्ने पनि होइन, यो आइडियोलोजी मात्रै भए त थट चेन्ज गर्दा हुन्थ्यो। यो भनेको त आफूले आँखाले देखेर पनि यसलाई यो पनि हाम्रै ग्रुपको सय थुङ्गा फुलका हामी एउटै माला नेपाली भन्ने जस्तै यो डाइभर्स हाम्रो कम्युनिटी छ र यो पनि हाम्रो कम्युनिटीको हामी सबैजना छौँ, म पनि डिफ्रेन्स छु, यो पनि डिफ्रेन्स छ भनेर चाहिँ हामीले त्यसरी चाहिँ डाइभर्सिटी एक्सेप्ट गऱ्यौँ भने सबैले त्यतिखेर चाहिँ अलिकति यो नर्मलाइज हुन्छ रेसिजम। नत्र भने त मान्छेलाई हेर्ने बित्तिकै, कसैलाई हेर्ने बित्तिकै जज गर्ने चाहिँ त्यो इन्स्टिक्टिभ नै हुन्छ, भित्रैबाट जज गरिहाल्छ। अब कालो मान्छे देख्ने बित्तिकै अब कालो मान्छेले निचिक्क हाँस्यो भने उसको दाँत देखिन्छ, सेतो दाँत देखिन्छ, कालो अनुहार देखिन्छ। त्यो देख्ने बित्तिकै सोच्दा नसोच्दै पनि सबकन्सियसली त्यो सोचिन्छ, त्यो देखिन्छ। अब एकदमै झन् कालो छ भने त्यो भिन्दै भइहाल्छ। अब त्यसलाई एजुकेसनले चेन्ज गरे पनि जे गरे पनि एजुकेसन भन्दा नि जबसम्म हामीले डाइभर्सिटी चाहिँ एक्सेप्ट गर्दैनौँ कि म पनि डिफरेन्स छु, ऊ पनि डिफरेन्स छ, हामी डिफरेन्सै कम्युनिटीमा बसेका छौँ, सबैजना डिफरेन्स छ र डिफरेन्स हुँदा हुँदै पनि हामी बसेका छौँ, सबैको आफ्नो फिजिकल ट्रेट्स छ भनेर सबैले अन्डरस्ट्यान्डिङ भएपछि एउटा बुझेपछि मात्रै चाहिँ यो अलिकति एन्ड हुन्छ जस्तो लाग्छ। अनि अब यसमै यही विषयमा चाहिँ एउटा मैले पहिल्यै मुभी हेरेको थिएँ, त्यो मुभी तपाईँहरूले हेर्दा नि हुन्छ, the giver भन्ने छ, 2014को अमेरिकन फिल्म हो। The giver भन्ने मुभीमा चाहिँ यही अब सोसाइटीमा धेरै यो भयो, डिस्क्रिमिनेसन धेरै भयो भनेर चाहिँ के गर्छ भने ब्ल्याक एन्ड व्हाइट बनाइदिन्छ, संसारै ब्ल्याक एन्ड व्हाइट, पुरै मेमोरी पनि इरेज गरिदिन्छ, हिस्ट्रीहरू केही पनि याद हुँदैन, सबैजना इक्वल, ब्ल्याक एन्ड व्हाइट भनेपछि सबै एउटै भयो क्या। अनि तर त्यसमा के हुन्छ भने त्यो सबै एउटै देख्दा देख्दा वाक्क लाग्न थाल्छ त्यो फिल्ममा चाहिँ, त्यो क्यारेक्टरले अनि एक्सप्लोर गर्छ क्या, एउटै देख्दा देख्दा अनि एक्सप्लोर गरेर अब पछि त्यसलाई के लाग्न लाग्छ भने पछि जब त्यसले एउटा मेमोरी भन्ने हुन्छ, त्यसले मेमोरी कहीँबाट त्यो चाहिँ गेन गर्नुपर्ने हुन्छ र त्यो गेन गर्दाखेरि चाहिँ के थाहा पाउँछ भने यो मोनोटोनस जस्तो एउटा सेमनेस भन्दाखेरि पनि डाइभर्सिटी चाहिँ कलरफुल रहेछ, एकदम ब्युटिफुल रहेछ, तर त्यसको लागि चाहिँ एक्सेप्टेन्स चाहिँ मोस्ट इम्पोर्टेन्ट रहेछ भनेर त्यो देखाएको छ। तर फिल्म हेर्नु भने अझै एकदम राम्रो तरिकाले चाहिँ त्यसमा डिफाइन गरेको छ। यस्तै हरेक सबै डिस्क्रिमिनेसन हटाउनको लागि चाहिँ त्यो फिल्मको एउटा कन्सेप्टमा चाहिँ एउटा युटोपियन वर्ल्ड जुनमा चाहिँ केही पनि डिस्क्रिमिनेसन हुँदैन, सबै संसार ब्ल्याक एन्ड व्हाइट, न कालोले न त सेतोले कालोलाई देख्छ न त कालोले सेतोलाई सेतो देख्छ, सबै ब्ल्याक एन्ड व्हाइट हुन्छ। तर त्यसमा नि के हुन्छ भने त्यो बोरिङ लाग्न थाल्छ क्या सबै एउटै एउटै देखेर। सो त्योभन्दा बेटर अप्सन भनेको त डाइभर्स ग्रुप छ हाम्रो कम्युनिटी, सबै डिफ्रेन्स छ भनेर एक्सेप्ट गरेर त्यसरी चाहिँ अन्डरस्ट्यान्डिङ भयो भने चाहिँ यो अलिकति राम्रो हुन्छ जस्तो लाग्छ मलाई। Thank you.
Thank you Dipesh. अर्को चाहिँ मलाई अलिकति मैले जाँदा जाँदा थप्ने खालको कुरा नि, जस्तै कहिलेकाहीँ हामी नि ज्यादा सेन्सिटिभ पनि हुन्छ कि जस्तो लाग्छ क्या। जस्तै म अलिकति आफूलाई इन्फिरियर महसुस गरिरहेको छु भने कसैले अरू नै कुरामा चाहिँ हाँसिरहेको छ, मलाई हेरेर हाँसिरहेको छ भने पनि, अब ऊ आफ्नै गफमा हाँसिरहेको छ भने पनि मलाई चाहिँ त्यो मलाई नै देखेर हाँसे जस्तो अथवा मलाई नै गिज्या जस्तो पनि हुनसक्छ। अनि त्यसले चाहिँ के जस्तै अब एउटा इस्युलाई अथवा टेन्सनलाई चाहिँ अझै हाइटेन गर्ने खालको कुरा पनि हुनसक्छ जस्तो लाग्छ क्या मलाई। अब उसले बिचरा मलाई डिस्क्रिमिनेट गरेको पनि छैन, उसलाई थाहा पनि छैन म त्यहाँ एक्जिस्ट गरिरहेको छु छुइनँ भन्ने खालको कुरा, तर मलाई त्यो खालको कुरा लागिरहेको पनि हुनसक्छ क्या होइन। अनि त्यसैलाई मैले इस्यु बनाउने खालको कुरा पनि हुनसक्छ। त्यो एउटा सानो इक्जाम्पलको रूपमा लिउँ, जुन अस्ति एउटा एक्सिडेन्ट भयो युएसमा, त्यो जर्ज फ्लोइडको जुन एक्सिडेन्ट भयो भन्छु म त्यसलाई, त्यो अब त्यो गलत काम गरेको पुलिसले होइन, उसले साथ दिन सकिरहेको छैन भन्दाखेरि उसले छोडिदिनु पर्ने थियो, तर उसले छोडेन, त्यत्रोचोटि भन्दाखेरि छोडेन। उसले सोच्यो नै होला कि मर्छ भनेर उसले सोचेन होला, त्यसले गर्दाखेरि उसले त्यो कन्टिन्यू, त्योभन्दा अगाडि उसले धेरैचोटि गरेको थियो होला, त्यसले गर्दाखेरि त्यो दुर्घटना घटेको थिएन, तर त्यो दिन त्यो एक्सिडेन्टले त्यो खालको इस्यु भइदियो होइन। तर त्यही ठाउँमा चाहिँ त्यो इस्यु ठुलो भयो, त्यसले के भन्छ कति ठुलो के भन्छ आगजनीहरू भयो, त्यो हामीले देखिसकेको छौँ। अब त्यो ठाउँमा चाहिँ एउटा ब्ल्याक पुलिसम्यान भएको भए के हुन्थ्यो होला? एउटा कालो जातिको पुलिस भएको भए र उसले त्यो गर्दाखेरि त्यो मान्छे मरेको भए इस्यु के हुन्थ्यो होला भन्ने खालको कुरा हो होइन। त्यो इस्यु यत्रो के भन्छ आपत बन्दैन थियो। अनि कहिलेकाहीँ चाहिँ के भन्छ त्यो अस भर्सेस ड्याम जुन छ नि, अब एउटा डेफिनेटली टेन्सन छ, के भन्छ डिस्क्रिमिनेसन छ, जसले गर्दाखेरि चाहिँ कुनै एउटा के भन्छ झिल्का चाहिएको छ। पहिलो कुरो त त्यो सोसल त्यो डिस्क्रिमिनेसन भन्दा पनि त्यो पुलिसको ब्रुटालिटी हो त्यो चाहिँ मैले बुझ्दा त्यतिखेरको स्थिति भनेको होइन। अब तर अब काला जाति भएकोले गर्दा अलिक ज्यादा गरेको हुनसक्छ, अनि पुलिस त्यसको रियाक्सन हुनसक्छ मान्छेहरूको, तर त्यही ठाउँमा चाहिँ काला जाति भएको भए चाहिँ त्यो इस्यु त्यस्तो हुँदैन थियो भन्ने खालको चाहिँ मैले मेरो बुझाएको। हेलो,
हजुर दाइ, मेरो यतातिर अलिकति हल्ला भयो त्यो के अरे दाइ, हाम्रो सञ्जय सर पनि ले पनि 1 मिनट भन्नुभएको छ, अनि त्यो त्यसपछि हामी इन्फर्मल डिस्कसन सुरु गरौँ न, अनि हामी होइन उ गरेर।
हेलो, ए ल ल ल ल
ल दाइ,
ल
सञ्जय सर
हजुर, मैले के एड गर्न खोजेको थिएँ भने, हजुर मैले के
एन्डै गरिदिउँ न सर हल्ले, अनि हामी इन्फर्मली गफ गर्ने होइन, तपाईँले तपाईँ समापन पनि गरिदिनु न।
तपाईँ
हुन्छ, हस् हस्, हुन्छ हस्। म के भन्न चाहन्छु भने जस्तो जसले आफूलाई चाहिँ म चाहिँ अप्रेस छु, म चाहिँ अरूले मलाई थिचोमिचो गरिरहेछ भन्ने जुन छ नि ट्राइबहरू, उनीहरूले सबभन्दा पहिला इक्जाम्पल आफैले सेट गर्नुपर्छ। जस्तो मधेसीले चाहिँ हामीलाई चाहिँ पहाडेहरूले चाहिँ पहाडे मूलको मान्छेहरूले यो सप्रेस गरिरहेका छन् भनेर भन्छन् भने सबैभन्दा पहिला उनीहरूले नै इक्जाम्पल सेट गर्नुपर्छ कि हाम्रोमा त्यस्तो कुनै खालको डिस्क्रिमिनेसन छैन है भनेर। उनीहरूले नै हामी बिचमा छुवाछुत छैन, हामी बिचमा समानता छ भनेर पहिला इक्जाम्पल सेट गर्नु पर्यो। दलितहरूले हामी दलित छौँ भनेर भनिरहेको छन् भने उनीहरूभित्रकै आन्तरिक छुवाछुत जुन छ त्यसलाई पनि उनीहरूले हटाउन सके र इक्जाम्पल अरूकोलाई सेट गर्न सके भने मात्रै यो केही अगाडि बढ्छ। जबसम्म उनीहरू आफ्नै समस्यामा रुमल्लिरहेको हुन्छन् त्यसको कुनै एन्ड छैन, यो चलिरहन्छ पिँढी दर पिँढी भन्ने जस्तो लाग्छ। र thanks for giving me an opportunity to conclude this, होइन। Thank you so much, it was really a fruitful discussion.
Thank you so much Sanjayji, त्यसै गोविन्द सर, दिपेश भाइ, सुजनजी अनि सिजन भाइ, आशिष।